नाङ्गै बस्थेँ मेरो पल्ला होइन, त्यो तिनपल्ट बसेँ म, तिनपल्टमा नाङ्गै बसेको एकदम। यसमा नयाँ राजा आउँछ, त्यसले चाहिँ संसारकै नेपाललाई उत्कृष्ट एउटा देश बनाउँछ, धनी देश बनाउँछ, उत्कृष्ट देश बनाउँछ। त्यो चाहिँ शिव शक्तिले पठाउने हो। हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह उहाँ पो राजा हो कि, किनभने पैसा खाँदैन भनेको छ, कसैको एक रुपियाँ लिँदैन भनेको छन्, खालि खट्छ भनेको छन्।
भनेको छ, भनेको छ।
80 सालदेखि सुरुवात हुन्छ, राजाको इन्ट्रेन्स 80 सालदेखि आउँछ, 80 सालदेखि सुरुवात हुन्छ। सुरुवात भइसकेपछि नेपालमा परिवर्तन सुरु हुन्छ। 21औं शताब्दी चाहिँ संसारको एक नम्बरमा आउँछ है यो नेपाल भन्यो। नाङ्गै बस्थेँ मेरो पल्ला होइन, त्यो तिनपल्ट बसेँ म, तिनपल्टमा नाङ्गै बसेको एकदम नाङ्गै गरेर। पहिला चाहिँ एक्लै गएर बस्ने, एक्लै गएर महसुस भइसकेपछि साथीहरूलाई पनि त्यो सिकाउनु पऱ्यो नि त। नाङ्गै बसेर पुरा नेकेट छ बसिरहेको थियो, अगाडि हेरेको त एउटा मान्छे देखियो क्या, सिधा एउटा छाया आयो। अनि मैले त्यहाँनिर कुरा गर्दै पोलिटिकल कुराहरू आयो क्या, पोलिटिकल कुरा गर्थेँ मैले क्या त्यहाँनिर नि।
ए।
अनि त्यो दिन चाहिँ आवाज एकदम स्पष्ट मेरो उत्तर दियो क्या त्यो मान्छेले चाहिँ। मैले यो देशको स्थिति यस्तो छ, देशको के हुन्छ भन्दाखेरि उसले चाहिँ देशमा नयाँ राजा आउँछ भन्यो। उसले खास चाहिँ के भन्यो कि यो देशमा नयाँ राजा आउँछ, त्यसले चाहिँ संसारकै नेपाललाई उत्कृष्ट एउटा देश बनाउँछ, धनी देश बनाउँछ, उत्कृष्ट देश बनाउँछ, त्यो चाहिँ शिव शक्तिले पठाउने हो भन्यो। अनि को यही राजा आउँछ भन्दाको होइन, उसले के भन्यो भनेदेखि शिव शक्तिले यस्तो राजा पठायो, यो 78 कि 79 सालको कुरा हो है फेरि होइन, कहिलेदेखि आउँछ भन्दाखेरि राजा चाहिँ 80 सालदेखि सुरुवात हुन्छ, राजाको इन्ट्रेन्स 80 सालदेखि आउँछ, 80 सालदेखि सुरुवात हुन्छ। सुरुवात भइसकेपछि नेपालमा परिवर्तन सुरु हुन्छ। 21औं शताब्दी चाहिँ संसारको एक नम्बरमा आउँछ है यो नेपाल भन्यो। अनि मलाई त्यो राजा आउँछ के के गर्ने कुराहरूमा त्यहाँनिर मैले अलि त्यो महसुस गर्छु कि यहाँनिर युरेनियमहरू छ, यत्रो माइन मिनरल्सहरू छ, यो गणेश हिमालमा त स्टोनै मात्रै छ, स्टोनै स्टोन, रुबीहरू स्टोन, यहाँ खनन कार्यहरू केही भएको छैन।
रुबी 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 भन्छ।
यो सबै गर्नुको लागि चाहिँ यस्ता व्यक्ति आउँछ जसले चाहिँ एक रुपियाँ नखाइकन काम गर्छ, त्यस्ता व्यक्ति आउँछ भनेर भन्यो। त्यो राजाले नै यो नेपाललाई चाहिँ बनाउँछ भन्यो। अनि मलाई त अचम्मित भएँ। त्यो ठ्याक्कै 80 सालदेखि सुरुवात भएको। मैले त यो राजा छिटै आओस् भन्नेमा, देशको उद्धार हुने कुरामा छिटो होस् भन्ने कुराहरू लागेको नि। अब मैले त्यहाँ बोलेको कुराहरू हेर्नुहोस् है।
यो शक्तिलाई पृथ्वी यो नेपालमा भएको सम्पूर्ण चिजहरूलाई चलाउनु किन दिएको छैनन् भन्दाखेरि चाहिँ यो पोलिटिकल लिडरले चलाउने हो नि। हाम्रै राजा आउँदैछ क्या, राजा फेरि यो पुरानो राजा होइन नि, अर्कै राजा, शिवको शक्तिको राजा आउँदैछन्।
ओहो।
अब राजा आउँदैछ नेपालमा, राजा कस्तो आउँदैछ भन्दाखेरि यो चलायमान चिजहरू, यो जति पनि यो युरेनियमहरू यिनीहरू चलाउनेको लागि त राइट मान्छे आउनु पऱ्यो नि त। त्यसै पृथ्वीलाई छोड्नु त दिँदैन। यो हाम्रो के अरे नेपाललाई गर्न दियो, यो तान्त्रिक देश हो, यसलाई त्यसै बिगार्न त दिँदैन अर्कोको हातबाट। वडाध्यक्षहरू पनि बन्दै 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 आउँदैछ क्या त। अब राजा आउने बेला छ, राजा भनेको हिरो यहाँ आउँदैछन्, त्यो शिवशक्तिले पठाउने, त्यसले नै युरेनियम खन्छ, त्यसले नै नेपालको कहाँ कहाँ रेल लाने, कहाँ के गर्नुपर्ने त्यसले नै गर्छ, त्यसले नै इन्डस्ट्री डेभलपमेन्ट गर्छ। यो त आउँदैछ नि यो समयतिर। हामीले एक्सपेक्टेसन गरेको चाहिँ 21औं शताब्दी हो र यो 80 सालदेखि सुरुवात हुन्छ भन्ने लागेको थियो। किनभनेदेखि कुनै पनि ग्रह शिव बृहस्पति ग्रह लाग्नुको अगाडि राहु लाग्छ कि, नराम्रो ग्रह लागेपछि राम्रो ग्रह आउँछ। सूर्य उदय हुनुभन्दा अगाडि नै एउटा प्रकाश आउँछ कि, त्यो प्रकाश 20 वर्ष अगाडि आयो यो उसमा चाहिँ। हजुर, 20 वर्ष अगाडि आउँदा 80 सालदेखि एक्सपेक्टेसन गरेको र हामीले देख्छौँ देख्दैनौँ भिन्दै कुरो। 21औं शताब्दी चाहिँ नेपाल चाहिँ संसारकै एकदम उत्कृष्ट। तपाईँ युरेनियम पनि राइट मान्छेको हातमा परेर बिक्री गर्नु सकियो भने राजा ठिक छ भने त के होला भन्नु त देश। अरू त कुरै छैन, यो भित्र त चलाएकै छैनन्। अमेरिकनहरू, यो चाइनिजहरू, यिनीहरूको त आकाशको स्पेसहरू पनि सकिसक्यो। अब यहाँ हेर्नुहोस् फेरि अर्को कुरा के भइरहेछ भनेदेखि यहाँबाट जति पनि मान्छेहरू छ नि सबै विदेश गइरहेछ। याद छ नि तपाईँलाई, गाउँमा खालि छन् बुढाबुढी अर्काको श्रीमतीहरू मात्रै छन्। किन भन्दा नेपाल यति धनी देश बनाउँदैछ शिवशक्तिको कारणले, यो सरकारले पठाएको छैन नि, सबै विदेश गइरहेछ। अब अमेरिकामा एक महिना काम गरेन भने भोकै हुन्छन् अरे मान्छे, अस्ट्रेलियामा भोकै हुन्छन् अरे। हाम्रोमा एक वर्ष काम नगरी बस्यो भने केही पनि हुँदैन, बाटोहरू बनाउँछन् बरु कि कसलाई दुःख पऱ्यो मान्छेले गएर हेल्प गरिहाल्छन्, एनजिओ चाहिँ आउनु भएन, मान्छे यति कन्सियस छ। अब यहाँबाट गएको स्टुडेन्टहरू कस्तो छ भन्दाखेरि अमेरिकातिर अरूतिर यति कन्सियस छ, यस्तो दुःखले पढेको छ तिनीहरूले, यस्तो दुःखले पढेको छ, तिनीहरूको 10% फर्किँदैछ कि त्यो देउता भएर फर्किँदैछ, तिनीहरूले चलाउँछन् कि खासै।
अनि मैले त्यहाँबाट त के अरे गाउँ गाउँ टोल टोलबाट आउँछ, विदेशमा गएको हाम्रो स्टुडेन्टहरू पनि एकदमै इन्टेलिजेन्ट भएर देश चलाउनको लागि 10 देखि 20% मान्छेहरू फर्केर आउँछन्, यस्तै मान्छेहरूले देश चलाउँछ, नेपालमा त्यस्ता राजा आउँदैछन् भनेर त्यो उसले भनेको कुराहरू के खास चाहिँ त्यो अचम्म त मान्छेले त गफ गऱ्यो भन्छ होला होइन, तर मैले त्यो राति सुतेर छ नि त त्यो भइसकेपछि मलाई कसो कसो अहिले आएर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह उहाँ पो राजा हो कि, किनभने पैसा खाँदैन भनेको छ, कसैको एक रुपियाँ लिँदैन भनेको छन्, खालि खट्छ भनेको छन्।
भन्नुभएको थियो। हो, होइन, धेरै वर्ष अगाडि गरेको कुरा त छ नि त, जस्ताको तस्तै भनेको छ, भनेको छ।
अनि हाम्रो पार्टी सभापति रवि लामिछाने यो दुईजनामा एउटा को राजा हो कि, जस्तो अर्को पो आउँदैछ कि, अनि विदेशतिरबाट फर्किँदैछ।
अथवा चाहिँ अर्को पो आउँदैछ कि फेरि, जस्तो हामीले जुन सोचेको वीरेन्द्र ज्ञानेन्द्र चाहिँ होइनन्।
होइन होइन, पहिलाको
राजा भनेको देशलाई चलाउन सक्ने एउटा क्षमता भएको व्यक्ति हो नि त।
क्षमता भएको छ। अनि राजा पनि ल्याउँछन् भने कि यही राजाले चाहिँ त्यो राजालाई पनि ल्याएर राख्न सक्छ भनेर भने क्या खास चाहिँ त्यो पनि कुरा भयो। त्यो राजा आउँछ कि आउँदैन भन्ने कुराहरूमा ती पहिलाको राजाहरूलाई पनि यिनीहरू यही आउँदो राजाहरूले चाहिँ ल्याएर राख्नु सक्छ भन्ने कुराहरू पनि भएको थियो कि र एकदम अचम्म कुराहरू भएको थियो।
तपाईँले प्राप्त गरेको साधनामा भएको कुराहरू त्यो त
अनि त्यसले त मलाई कति महिनौ महिना निन्द्रा नलाग्ने, अनि राति सोचेको अब त्यो मान्छे सिधै आउँछ मसँग सपनामा, त्यो डाइरेक्ट आउने होइन नि, यसरी बेलुका बस्छु यसो मेडिटेसन गरेर बस्छु त्यही आउँछ कि, अनि त्यसले बोलेको कुराहरू कानमा गुन्जिन्छ कि खास चाहिँ।